मनुष्य जीवन सङ्घर्षपूर्ण होइन, समझपूर्ण हुनुपर्छ। यदि मनुष्य जीवन सङ्घर्षपूर्ण हुन्छ भने नि त्यहाँ समझको कमी जरुर छ। तपाईँ जति समझदार बन्नुहुन्छ नि त्यति तपाईँको जीवन सङ्घर्षपूर्ण होइन, सहज बन्छ, सरल बन्छ र सरल जीवनको लागि समझ जरुरी हुन्छ। तपाईँ जति समझदार भएर जीवन बाँच्नुहुन्छ नि तपाईँको जीवनमा सङ्घर्ष त्यति नै कम हुन्छ र तपाईँ जति समझको कमीलाई लिएर जीवन बाँच्नुहुन्छ नि तपाईँको जीवन त्यति नै सङ्घर्षपूर्ण हुन्छ। सङ्घर्ष भनेको के हो? घर्षण न हो। र जीवनलाई सङ्घर्षको भावको साथ तपाईँ जिउनुहुन्छ भने तपाईँ जीवनका कर्म र आउने प्रतिफलहरूलाई उपलब्धि मान्न थाल्नुहुन्छ। यहाँ उपलब्धि भन्ने कुनै चिज हुन्छ मलाई यस्तो लाग्दैन। उपलब्धिको वास्तविक अर्थ के हो? तपाईँले केही काम गर्नुभयो र त्यसबाट तपाईँलाई केही प्राप्त भयो। तपाईँलाई कुनै कर्म गरे बापत कसैले पुरस्कृत गर्यो, कसैले प्रशंसा गर्यो, त्यसलाई तपाईँ उपलब्धि मान्नुहुन्छ। र जब व्यक्ति कर्म गर्दा सङ्घर्षको रूपमा गर्छ अथवा जीवन जिउने प्रक्रियालाई सङ्घर्षको भावका साथ जिउँदछ भने त्यो जीवन बडा अहङ्कार, बडा दम्भ, कहिले आशा कहिले निराशाको पेन्डुलम बन्दछ। र तपाईँ तपाईँको जीवनलाई सरल बनाउन चाहनुहुन्छ, सहज बनाउन चाहनुहुन्छ भने तपाईँ तपाईँको जीवनलाई सङ्घर्षको भावबाट मुक्त गराएर जिउनुहोस्। तपाईँको जीवनमा सङ्घर्षको भाव जति प्रबल छ नि तपाईँ प्रत्येक उपलब्धिमा अहङ्कारी बन्नुहुन्छ र अहङ्कार यस जगतमा निर्मित हुने सत्यलाई सम्यक रूपमा देख्न बाधा दिने काम गर्दछ। हो, तपाईँ तपाईँको जीवनलाई, जीवनका कर्महरूलाई समर्पणको साथ गर्नुहोस्, न कि उपलब्धिको साथ। अथवा तपाईँ कर्मलाई समर्पणको भावका साथ गर्नुहुन्छ भने त्यहाँ उपलब्धि अनुपलब्धि भन्ने चिज हराउँछ। र जसै तपाईँको जीवनमा उपलब्धि र अनुपलब्धि, आशा र निराशा घट्दै जान्छ भने नि त्यो जीवन बडा सरल बन्छ। कर्म जरुरी हो, जरुरत सङ्घर्षपूर्ण हुँदैन। जरुरतलाई तपाईँ सङ्घर्षपूर्ण बनाउनुहुन्छ भने त्यहाँ तपाईँको जीवनको आसपास असङ्ख्य घाउहरू निर्मित हुन्छ र ती घाउहरूले तपाईँलाई अहङ्कारी मात्रै बनाउँदैन, तपाईँलाई पीडादायी जीवनको मालिक बनाउँछ। र जुन जुन सङ्घर्ष गर्दा जसको माध्यमबाट तपाईँको जीवनमा घाउ उत्पन्न हुन्छ नि त्यो घाउको कारण तपाईँ कसैलाई शत्रु मान्नुहुन्छ, कसैलाई पराया मान्नुहुन्छ र एउटा पाशविक दृष्टि तपाईँ घाउ उत्पन्न हुने गर्नेहरूप्रति निर्मित गर्नुहुन्छ र यसले तपाईँको जीवनलाई सरल हुनबाट सधैँ रोक्दछ। तपाईँ सरल बन्न सक्नुहुन्न सङ्घर्षको भावका साथ जीवन जिउनुहुन्छ भने। तपाईँ प्रेमिल बन्न सक्नुहुन्न सङ्घर्षको भावका साथ जीवन जिउनुहुन्छ भने। तपाईँ मानवीय बन्न सक्नुहुन्न यदि सङ्घर्षको भावका साथ जीवन जिउनुहुन्छ भने। सङ्घर्षको भावका साथ जो पनि व्यक्ति जीवन बाँच्दछ नि उसको प्रत्येक कर्म या त अहङ्कारले भरिन्छ या त निराशाले भरिन्छ। तपाईँ सङ्घर्ष गर्नुहुन्छ, तपाईँ घर्षणको बीचबाट उपलब्धि प्राप्त गर्नुहुन्छ भने तपाईँ अहङ्कारी बन्नुहुन्छ र तपाईँ सङ्घर्ष घर्षणको बीच उपलब्धि प्राप्त गर्न सक्नुहुन्न भने नि जो जो चिज, जे जे चिज तपाईँको उपलब्धिको वासनाको बाधा भन्छन् नि ती चिजहरूलाई तपाईँ प्रतिकूल मान्नुहुन्छ, शत्रु मान्नुहुन्छ र तिनीहरूलाई नष्ट गर्ने भाव तपाईँभित्र निर्मित हुँदै जान्छ।
र त्यो भाव नै अमानवीय भाव हो कि जस्तो मलाई लाग्छ। हो, जीवन सङ्घर्षको भावबाट मुक्त भएर जिउनुहोस्, त्यहाँ एउटा समर्पण निर्मित हुन्छ र समर्पण तपाईँको जीवनलाई रूपान्तरण गर्ने एउटा सम्यक कडी हो कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन।